मेरो नितान्त विचार चाहिँ एउटा मेयरमा हुनुपर्ने गुण छ हैन। उहाँको बुझाइ, उहाँको सोचाइ, उहाँको गराइ, उहाँको सबै मलाई ठिक लाग्छ। उहाँको रमाउनेहरू पनि धेरै देखियो यो बाढी आउँदा क्या, किनभने हामीले यो पैसा खोलामा जाओस् भनेर लगाएको होइन नि यो।
हो। र आदरणीय दाजुभाइ दिदीबहिनी, बिहानदेखि श्रमदान चलिरहेछ 10 बजीदेखि। यो रक गार्डनको यो चिल्ड्रेन पार्क र रक गार्डनको चिल्ड्रेन पार्कपछि एउटा ग्याविन वाल छ यता। ग्याविन वाल चाहिँ यतिखेर निकै क्षति भएको अवस्था रहेछ र यसमा मेयरहरूको सामपाङ बिहानदेखि 10 बजीदेखि आज यो बनाउनेमा श्रमदान हुँदैछ आज वृहत रूपले। र यो ग्याविन वाल चाहिँ निकै क्षति पुऱ्याए जस्तो देखिन्छ। र कन्टिन्यू श्रमदान भइरहेछ यहाँ। एकछिनमै निकै सचेतका दिदीबहिनीहरू पनि देखिरहेको छु म। सबैजना मिलेर यसरी अब यो ठाउँमा ग्याविन वाल मजाले लाउँदै काम भइरहेको छ। र यसलाई चाहिँ स्पेसली यो जरुरी छ, यो भनेको चिल्ड्रेन गार्डनलाई सेभ गर्नुको लागि। यस्तो मजाको चिल्ड्रेन गार्डन छ यहाँ, हेर्नुहोस् साथीहरू। र यो धरान समाज युके को डोनेसनमा बनेको यो चिल्ड्रेन पार्क यस्तो मजाको पार्क छ। र पक्कै पनि बिहानदेखि यसलाई श्रमदान गर्नेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मैले पनि निकै समय श्रमदानमा बिताएर त्यसपछि यता आएर एकछिन यो तपाईँहरूलाई जानकारी गराउँदैछु। ओ विवश माइला दाजु, how are you?
I'm fine, thanks. And how are you?
अनि के के छ आज रक गार्डनको लागि यहाँ बृहत श्रमदान भइरहेछ है?
I have too much.
Too much.
I have many. ढुङ्गा बोकेको।
ल यहाँ रक गार्डनमा सबैजना यस्तै बृहत श्रमदान भइरहेको छ।
आज मेयर साहब चाहिँ यो ग्याविन वाल लगेपछि चाहिँ धमाधम धमाधम यसरी काममा अफिसै छोडेर लाग्नुभयो।
मलाई मेरो नितान्त विचार चाहिँ एउटा मेयरमा हुनुपर्ने गुण छ होइन। उहाँको बुझाइ, उहाँको सोचाइ, उहाँको गराइ, उहाँको सबै मलाई ठिक लाग्छ। उहाँको लेखाइ पनि समग्र एउटा मान्छे एक भएपछि क्या दिक्क भएपछि म पनि जनताको जनप्रतिनिधि हो, म चुनिएर आएँ र मलाई एउटा सपोर्ट कसैले गर्दैन, एउटा आफूसँगै चुनिएर आउने जनप्रतिनिधिहरूले भनेर मलाई घरिघरि विरक्त लागेर पनि लेखिदिएको हो नि त। पाउँछ नि त मान्छेले आफ्नो इच्छा कहाँ व्यक्त गर्ने त भन्दा सामाजिक सञ्जाल त्यो चाहिँ, किनभने उहाँलाई मान्छेले अब कतिपय मान्छेले उहाँलाई धेरै कुराहरू भनिरहँदा उहाँलाई पनि त सोच आयो होला नि, मैले यो गर्नुहुन्छ हुँदैन। तर उहाँले किन गर्नुहुँदैछ भने स्ट्रेट सत्य मान्छे जहिले सिधा कुरा गर्छ होइन। मैले बुझेको चाहिँ धरानको मेयर चाहिँ अब मान्छेको आफ्नो क्वालिटी हुन्छ नि त। कतिले काठमाडौँको मेयर बालेन्द्र शाह भन्नुहुन्छ, उहाँ पनि सही हो। कतिले गोपी हमाल भन्नुहुन्छ, उहाँ पनि सही हो। अनि हामीले देखेको हाम्रो परिवेशमा भिजेको मेयर हर्कराज चाम्पाङ पनि सही हो,
जनताको मेयर।
किनभने यसरी अब काम गरेर हामीसँग प्रत्यक्ष काम गर्न आउनुहुन्छ नि त। हामीले पनि त के को लागि गरेको त होइन भैरवजी, यो हामीले के को लागि गऱ्यौँ भन्दा त यही ठाउँको लागि हो नि त।
यही धरानकै लागि हो।
रमाउनेहरू पनि धेरै देखियो यो बाढी आउँदा क्या होइन, कतिपय कुराहरू। तर जो रमाउनुहुन्छ, जुन उयसले रमाउनुहुन्छ उहाँलाई चाहिँ सराप छ क्या। किनभने हामीले यो पैसा खोलामा जाओस् भनेर लगाएको होइन नि, एउटा राष्ट्रिय समृद्धि होस्, एउटा मातृ धरान समृद्धि होस् भनेर यो ठाउँलाई गरेको हो नि त। मान्छेले कत्रो कत्रो तटबन्धहरू बनाएर कस्तो कस्तो ठाउँमा विकास गरेको छ भने हामीले पनि कोसिस गरेको हो नि त, होइन र? होइन, हामीले गऱ्यौँ। यो के यो यहाँनिर गरेर नराम्रो केही भएको छ त? यसलाई यस्तो गर्यो भन्नेहरू त आएर अहिले सबैजना हामीसँग आएर काम गरिदिनु भएको भए त सेभ भइहाल्छ नि, होइन र? यो सचेत धराने समूहले घर लिएर जानुलाई बनाएको हो र यो? हर्कराज चाम्पाङज्यूले मेरो कार्यकालमा मैले ठुलो काम गरेँ भनेर देखाउनलाई गरेको हो र यो?
एउटा जनप्रतिनिधि भएर उहाँ चुनिएर आएपछि म केही गरौँ भन्ने हिसाबले गर्नुभयो। हामी सचेत धराने समूहले पनि एउटा जनप्रतिनिधिले जसले मातृभूमिको लागि, यो ठाउँको लागि केही गरौँ, केही बनाऊँ न भन्छ भने हामीले साथ दियौँ। अनि यहाँहरूले विरोध गर्ने मान्छेहरू त आउनुपर्छ नि त। अहिले लु बाढी आएको छ, धरानलाई आपत परिरहेछ होइन र? आउनुहोस् न, घरबाट आउनुहोस्। यहाँ तपाईँहरूले दुईवटा ढुङ्गा बोकिदिनु भयो भने पनि अझै धेर जाली लाग्छ, लाग्दैन र? आउनुहोस्, केही त गरौँ, राम्रो कुरा त केही त गरौँ होइन। विरोध गर्ने ठाउँहरू छँदैछ त, गर्नुहोस् न होइन, तर राम्रो गर्नुको लागि पनि आउनुहोस् न होइन।
सुरु भयो यसरी सरर सबैजना धमाधम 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 लाइभ आइरहेछ, लाइभ छ। हो हो हो।